रवि लामिछाने नौटङ्की भने डाक्टर मुकुल ढकाल त होइन हजुरबाउ रहेछ, बाउ पनि होइन हजुरबाउ रहेछ। ऊ मन्त्री होइन नि त, महामन्त्री। महामन्त्रीले त एउटा पार्टीलाई पनि हेर्नु पर्यो। पहिला पार्टीमा प्रतिवेदन पेस गरेर होइन यदि अध्यक्षले अथवा अरूहरूले होइन सुनेन भने चाहिँ त्यसपछि आएर मिडियामा मलाई यस्तो भयो भनेर त्यसपछि आउने हो नि त। यो तरिकाले आएपछि त होइन अनि पार्टीले घोघरोमा च्याप्प समाएर गलत हो भने त गलतै हाल्छ। पहिला प्रचण्डजी र केपी ओलीजीको एउटाले नाटकै हो भन्थ्यो, एउटाले नौटङ्की नै हो भन्थ्यो होइन। यो दुइटै चाहिँ यिनीहरू हो क्या। जनताको अगाडि हिरो बन्न त आउनुभयो डाक्टर मुकुल ढकाल, के अनि कुनै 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 मान्छेले हिरो पनि भन्यो होला, कुनै कुनै मान्छेले जिरो भन्यो, यो त 50-50 छ,
तर जिरो बनेर जानुभयो नि त। काङ्ग्रेस र एमालेको सरकार आएपछि काङ्ग्रेसले गृहमन्त्री पाउँछ, गृह मन्त्रालय त काङ्ग्रेसको हुन्छ। त्यसपछि रवि लामिछानेको सहकारी काण्ड, पासपोर्ट काण्ड, नागरिकता काण्ड सबै फाइल खुल्छ। रवि लामिछानेलाई करापज्याप बनाएर जेल हाल्छन् भनिरहेका छन् क्या रवि जय सर।
केही हुँदैन,
भनेपछि रवि लामिछानेलाई डराउनु पर्ने स्थिति छैन, केही कसैले छुन सक्दैन रवि लामिछानेलाई।
केही हुँदैन। उहाँको पनि त पार्टी छ नि त, उहाँको पनि 21 सिट छ। जोसुकै गृहमन्त्री आओस्, जोसुकै प्रधानमन्त्री आओस्, रवि लामिछानेलाई समाउँछ भनेर तपाईँले जुन भन्नुभएको छ अनुमान चर्चा छ, तर केही पनि हुँदैन।
चर्चा छ बजारमा त हल्ला छ।
यहाँ त्यो अस्ति बालेन शाहले लेखेको जस्तै काले काले मिली खाउँ भाले भने जस्तै हो क्या। राष्ट्रिय स्वतन्त्र पार्टीको जोसुकै नेताले नि भाषणमा भन्छ होइन, आलोचना गर्नु पर्यो, गल्ती औलाइदिनु पर्यो, तारिफ गर्ने होइन भन्नुहुन्छ। यहाँनिर यस्तो गल्ती भयो है, यहाँ यस्तो भयो भनेर आलोचना गऱ्यो भने होइन यति गाली खानुपर्छ होइन। मरिसकेका बाउले नि गाली खाइरहेको हुन्छ, घरमा बसिरहेको बुढी आमाले नि गाली खाइसकेको हुन्छ। मैले त्यही भएर कति इन्टरभ्यूमा भने पनि छु नि, जस्तै मेरो छोरोलाई होइन कोही साथीहरू भयो भने होइन को यो भनेर भनेपछि कोही नयाँ साथी देख्यो भने चाहिँ अनि फलानाको छोरो फलाना यो भन्छ होइन, कुनै पार्टीको कार्यकर्ता त होइन नि भनेर सोध्छु कि मैले, किन ड्याड भनेर सोध्थेँ होइन। राप्रपाको मान्छे हो भने चाहिँ साथी नबनाए भनेर भन्थेँ कि, किन भन्दाखेरि मुख छोड्न सिकाउँछ भन्थेँ कि मैले, रासोपा।
राप्रपा कि रासपा?
अनि त्यसपछि अनि मुखै छोड्नु छ भने त होइन मैसँग सँग भन्छु कि मुख छोड्न म पनि कम त छैन होइन। अनि त्यो भएर म छोरोसँग त्यो भन्छु कि। अनि यो अहिलेको केसमा पनि त्यही भयो क्या। डाक्टर मुकुल ढकालले एउटा जनताले जे कुरा भन्नुभएको थियो त्यही कुरा ल्याएर सेटअप पार्टीलाई भने हो कि उहाँले। त्यसमा होइन के रहेछ भनेर उहाँहरूले त्यसमा विचार पुऱ्याउने कि त्यसमा मिटिङ बस्ने कि डाक्टर मुकुल ढकाललाई नै पार्टीको महामन्त्रीबाट नै निकालिदिने कि सदस्यबाट निकाले।
होइन, मुख होइन सदस्य मात्र हो उहाँ। पुण्य गौतम एमालेमा जस्तो हालत भयो, अब मुकुल ढकालको रासपामा पनि त्यस्तै हैसियत भयो।
पुण्य गौतमजी एमाले हो र, म त रासोपा जस्तो लागिरहेको थिएँ।
हो होइन, एउटै हो उहाँ र अब एउटै लेभल भयो रासपामा। रासपामा अब मुकुल ढकालको कुनै हैसियत नै बाँकी रहेन।
अनि यो क्लियर गरेर पुण्य गौतम एमाले हो कि रासोपा?
एमाले हो, मैले भन्न खोजेको पुण्य गौतमजीको एमालेमा जस्तो हैसियत छ, अब रासपामा मुकुल ढकालको त्यस्तै हैसियत भयो भन्न खोजेको
तर म त पुण्य गौतमजी म रासोपाको मान्छे भन्ने ठानिरहेको थिएँ मैले।
होइन नि पुण्य सर, ए जय सर।
पुण्यजीको ह्याङ छ क्या होइन, मैले चाहिँ रासोपाको धेरै रवि लामिछानेजीको धेरै सपोर्ट लिनुभएको छ।
होइन, पछिल्लो गठबन्धनमा हुनुहुन्थ्यो उहाँ एमालेसँग, त्यही भएर उहाँले अलिकति रविको सपोर्ट गर्नुभयो।
ए म त
अब गठबन्धन टुटिसक्यो, अब उहाँ फेरि रवि विरुद्ध लागिहाल्नुहुन्छ नि।
ए हो र, म त होइन पार्टी चेन्ज गर्नुभयो कि भनेर, किनभने मैले धेरै इन्टरभ्यूहरू प्रायः इन्टरभ्यू त मैले हेर्नु पाउँदैन, तर त्यो टाइटलहरू थम्बनेल हेर्दाखेरि चाहिँ होइन उहाँ रासोपामा प्रवेश गर्नुभयो कि भनेर।
रवि लामिछाने तारिफ गरेको कारणले भन्नुभयो।
किनभने म पुण्यजीलाई भेट्न पाएको मेरो धेरै महिना भइसक्यो होइन। म त जस्तै पहिला माओवादीमा हुनुहुन्थ्यो, पछि एमालेमा आउनुभयो होइन, अहिले रासोपामा जानुभयो कि भनेर म त्यो सोचिरहेको थिएँ। ल एनिवे होइन, के प्रश्न के थियो अरे, डाक्टर मुकुल ढकाल साधारण सदस्य,
अब साधारण सदस्य मात्र,
अब महामन्त्रीबाट सदस्यमा झरेपछि अब डाक्टर मुकुल ढकाल किन त्यहाँ बसिरहनु पऱ्यो त? छोडिदियो भयो नि त, छोडिदियो।
अब एक हिसाबले त यो छोडे जस्तै हो, उहाँलाई त निकालिएको, गलत त्याएर निकालियो नि त पार्टीबाट।
खाए खा नखाए घिच भनेर त्यो जुठो भात तल थालमा त्यो प्वाल परे सिलाबरको थालमा राखिदिने होइन, खा खाइहाल भनेर घोक्रो थिचाएर खान्ला भनेको थियो त्यो कुरो होइन, छोडिदिँदा हुन्छ। तर म यो बारेमा भन्नुपर्दा मेरो विचार चाहिँ होइन, मैले केही समय अगाडि पनि यो बारेमा भनेको थिएँ होइन, डाक्टर मुकुल ढकालले जति पनि त्यहाँ कुरा उहाँले प्रतिवेदनमा दिनुभएको छ नि त्यो साँच्चीकै जनताको कुरा हो क्या। त्यो चिज रवि लामिछाने लगायत राजसोपाका सम्पूर्ण पार्टीका मान्छेहरूले सुन्नु पर्थ्यो। र एउटा कुरो होइन, डाक्टर मुकुल ढकालको नि म गल्ती देख्छु होइन, उहाँले पनि
होइन, उहाँको पनि गल्ती, यस्तो पार्टीको महत्त्वपूर्ण दस्तावेजलाई चाहिँ पहिला पार्टीमा छलफल हुन्थ्यो होला, बैठक हुन्थ्यो होला, त्योभन्दा अगाडि नै हिरो हुनको लागि मिडिया बाजीमा मिडियालाई दिने यस्तो यो त अनैतिक भयो नि त यो सर।
हो नि डाक्टर धेरै नै धेरै धेरै नै धेरै नै
महामन्त्रीले त्यसको फल पाउनुभयो अहिले उहाँलाई पार्टीबाट गलत आयो।
त्यसमा आउँदैछु। त्यो हिसाबले उहाँलाई निकाल्नु पनि ठिकै हो। डाक्टर मुकुल ढकालले होइन पहिला पार्टीमा मिटिङमा, उहाँ पार्टीको मिटिङ त होला नि त होइन, पार्टीको मिटिङमा ल यो छ जनताको भनाइ होइन, यसो छ, हामी एकदम अलोकप्रिय हुँदै गइरहेछौँ जनताले हामीलाई एकदमै धिक्कार छ, अहिले थुक छ भनेर होइन पहिला पार्टीमा कुरा गर्ने हो क्या। अनि पार्टीले सुनेन भने होइन तैँले गलत निर्णय, जस्तो पहिला एकचोटि यो गणतन्त्र आउने बेलामा त्यो हरेक ठाउँमा त्यो के जनताको पोल लिन गएको थियो नि त होइन, हिन्दू राष्ट्र कि धर्मनिरपेक्षता, राजतन्त्र कि गणतन्त्र भन्ने त्यो के के सुझाव लिन गएको थियो नि त।
सुझाव।
बोराका बोरा त्यो सुझाव जनताहरूले पठायो, तर त्यो बोरा खोलिँदै नखोली यत्तिकै कुहेर गयो। उहाँहरूलाई जे मन लाग्यो, नेताहरूलाई जे मन लाग्यो, विदेशी शक्तिहरूले जे भन्यो त्यही निर्णय गरे। हो त्यो भयो भने उहाँले मिडियामा आउनु जरुरी थियो। तर यहाँ चाहिँ होइन, एक त पहिलो कुरो राष्ट्रिय स्वतन्त्र पार्टी भनेको नयाँ पार्टी, नयाँ पार्टी भनेको अलिकति यो त होइन एउटा सिसाको घर भन्छु क्या, कसले कुन बेला आएर ढुङ्गाले हानेर झरामझराममा पारेर फुटाउँछ भन्ने थाहा नभएको हुन्छ नि त नयाँ पार्टी भनेको त। तर आफ्नै पार्टीको त्यो पनि महामन्त्री, ऊ मन्त्री होइन नि त, महामन्त्री। अर्को त्यो के भन्छ नि त्यो के गु के मन्त्री भन्छ त्यो के अरे त्यो बुढापाकाले भन्थ्यो त्यो त खै ऊ मन्त्री हो, गु डट मन्त्री भने जस्तो होइन, महामन्त्री हो। महामन्त्रीले त एउटा पार्टीलाई पनि हेर्नु पऱ्यो। पहिला पार्टीमा प्रतिवेदन पेस गरेर होइन यदि अध्यक्षले अथवा अरूहरूले होइन सुनेन भने चाहिँ त्यसपछि आएर मिडियामा मलाई यस्तो भयो भनेर त्यसपछि आउने हो नि त मिडियामा। तर उहाँ पहिला मिडियामा आउनुभयो, त्यसपछि पार्टीमा जानुभयो। अनि पार्टीमा नि मिटिङमा के भयो भने होइन उहाँले अलरेडी
उहाँले नौटङ्गी गर्नुभयो, टेप टाल्नुभयो, बोल्न दिएनन् भनेर।
त्यही त भने मतलब उहाँले अलरेडी टेप लिएर जानुभएको थियो होला रहेछ नि त। यो त प्लानिङ हो, यो त म प्लानिङ हो, म त होइन जे दिएको सत्य बोल्ने मान्छे हो होइन, चाहे कोही रिसाओस् चाहे कोही खुसाओस्।
तयारी के छ?
डाक्टर मुकुल ढकालले जुन प्रतिवेदन पेस गरेको थियो, ल्याएको थियो, जुन हामीले थाहा पायौँ त्यो सही कुरा हो, फेरि सही भन्छु। तर उहाँले जुन तरिकाले ल्याउनु भयो त्यो गलत हो। र त्यो जब मिटिङ भयो, मिटिङ भएपछि उहाँले लाइभ गर्ने माग गर्नुभएको थियो। लाइभ गर्दा भने केही पनि फरक पर्दैन थियो हुन त, किनभने पार्टी भनेको त जनताकै हो, नेताहरू भने जसरी बालेन शाहकै सिको गर्नुभयो उहाँहरूले। हुन त रासोपामा प्रायः जसो सिको गर्ने मान्छे नै, नकल गर्ने मान्छे नै बढी छन् होइन। उहाँले चाहिँ बालेन शाहकै नकल गरेर लाइभ गर्नु भन्नुभएको थियो। लाइभ नगर्ने भनेपछि उहाँले मासमा अलरेडी टेप क्रस चिन्हको टेप त राखिरहेको छ नि त। त्यो भनेपछि उहाँ होइन प्रि प्लानिङै हुनुहुन्थ्यो भन्ने त्यहाँबाट थाहा हुन्छ क्या। अनि यो हिसाब यो तरिकाले आएपछि त होइन, अनि पार्टीले घोक्रोमा च्याप्प समाएर गलत हो भने त गलतै हाल्छ।
होइन, कतिपयले के भन्छन् भने पछिल्लो समय चाहिँ मुकुल ढकाल रासपा सिद्ध्याउन परिचालित छ, रवि लामिछानेको पोल खोल्नलाई परिचालित व्यक्ति हो पनि भनिरहेका छन् क्या। त्यसैले रासपाको कार्यकर्ता त उनलाई कारबाही गर्दा खुसी नै छन्। जय सर,
रासोपा मुकुल ढकालले सिधाउनु पर्छ र यतिकै सिद्धिसक्यो नि, काम गर्नु पऱ्यो नि।
कसरी सक्यो? 21 सिट छ, सरकारमा छ, गृहमन्त्री हुनुहुन्छ रवि लामिछाने।
पहिला अब मान्छेहरूले दिइहाले होइन, 3-4 महिना अगाडि खोलेको पार्टीलाई नै एउटा केही गर्ला, केही हामी जनताहरूको भलो होला भन्ने आश राखेर भोट दिइहाले। तर यत्रो समय हुँदा 2 वर्ष नागिसक्यो, केही पनि भएको छैन होइन।
रवि लामिछानेले माक्को मारेनन् यो 4 महिना गृहमन्त्री हुँदा।
अह माखो भने झिङ्गा हो कहाँ, मैले एउटा झिङ्गा मारेँ नि त।
होइन जय सर, तपाईँको आँखाको कमजोर छ कि क्या? रविले यस्तो भट्टाभट काम गरेको गरेछन्, बेचेन झा पक्राउ हुँदा सरकार ढलिसक्यो, तपाईँ कुन दुनियाँमा हुनुहुन्छ?
बेचेन झा कुन बेला चाहिँ पक्राउ पऱ्यो त? जब सरकार ढल्ने भयो त्यसपछि पक्राउ पऱ्यो, पहिले किन नगरे?
होइन, बेचेन झा पक्राउ परेपछि चाहिँ रातारात ढालियो हो, गृहमन्त्रीले त्यही भनिराख्नु भएको छ।
त्यो त जसले जे भन्दा नि पाउँछ होइन। यो देश यो बोलेकै भरमा जो पनि जे भइरहेछ, यत्रो दुई दुईचोटि गृहमन्त्री हुँदाखेरि पहिला किन नपक्रिया त?
कस्तो भइरहेछ
अहिले जब एमाले र काङ्ग्रेस मिल्ने भयो अनि त्यसपछि पक्रेर हुन्छ।
होइन, कतिपयले के भन्छन् भने रवि लामिछानेले चाहिँ भाउजूलाई कराप झ्याप समात्न लागेका थिए, त्यसपछि चाहिँ रातारात देउवा र ओलीको मिटिङ गरेर सरकार ढालियो, रवि लामिछानेलाई हटाइयो भनिरहेका छन्। जय सर,
पहिलाको 32 दिने कार्यकालमा जब उहाँ गृहमन्त्री र उप प्रधानमन्त्री बन्नुभएको थियो नि, त्यही बेला कराप झ्याप पारेको भए होइन अहिले रवि लामिछाने पहिलाभन्दा नि हिरो हुन्थ्यो। अहिले 21 सिट छ, 84 मिसन 84 भन्नुहुन्छ, त्यो बेला बहुमत आउँथ्यो। तर अब कहाँबाट आउँछ? पहिला पनि यतिकै त्यो क्रसर व्यवसायीहरूकै पछि लाग्दैमा ठिक भयो उहाँहरूलाई, म्यान पावरवालाहरूको पछि लाग्दैमा ठिक भयो, र सेकेन्डचोटि नै आउँदा पनि केही पनि झन् योपालि त ओहो अब प्रचण्डजीले पनि भन्नुहुन्थ्यो अबको 84सम्मको सरकार हाम्रै हो भन्ने भइरहेको थियो। सबलाई एउटा विश्वास के थियो भने मनमा होइन, सबै अब 84सम्म नै हामी नै जान्छौँ भन्ने थियो क्या। अनि त्यही भएर सबैजना चुपचाप बसिरह्यो। सबैजना भनेर प्रचण्ड चाहिँ चुपचाप थिएन है, प्रचण्डजीले चाहिँ काम गरिरहनु भएको छ। फेरि यहाँ नि मलाई गाली हान्छु फेरि थाहा छ,
होइन, प्रचण्डजीलाई त एकदम चट्टान जसरी साथ दिइराख्नु भएको छ त रवि लामिछानेले। मन्त्रीले पनि राजीनामा दिएका छैनन्, साथ दिइरहेका छन् अन्तिमसम्म।
उपाय छैन।
मर्ने बेलामा हरियो काँक्रो भने जस्तै राजीनामा दिएनन्।
प्रचण्डलाई साथ दिए होइन कि होइन, प्रचण्डले चाहिँ साथ दिइरहेको क्या खासमा।
प्रचण्ड भनेको स्टार मेकर, फिल्म लाइनमा हामी स्टार मेकर भन्छौँ क्या, सोम्यान भन्छौँ क्या, राजनीतिको सोम्यान स्टार मेकर भने प्रचण्ड हो।
होइन, प्रचण्ड त अब भित्तामा पुगिसक्यो, ओली देउवाले भित्तामा पुर्याइसक्यो त जय सर।
होइन, प्रचण्ड नि लड्दरो मान्छे होइन, होइन 28 गते आउनु बाँकी छ, जे पनि हुनसक्छ होइन। हुन त 28 गतेपछि के हुन्छ मलाई थाहा छैन। हामीलाई चाहिँ जुनसुकै नेता आए पनि, जुनसुकै सरकार आए पनि होइन, जुनसुकै प्रधानमन्त्री भए पनि, राष्ट्रपति भए पनि, मन्त्री भए पनि होइन, देशको लागि काम गर्नु पऱ्यो, देशवासीको लागि काम गर्नु पऱ्यो। त्यो तर त्यो काम कसैले नगर्ने रहेछ यहाँ त होइन। कसले चाहिँ बढी खाने क्या, कसको पालामा देश बढी लुट्ने, कसको पालामा देशलाई बढी पेट्ने, कसको पालामा देशवासीहरूलाई बढी लुट्ने, त्यही मात्र कम्पिटिसन छ। मैले अरू अहिलेसम्म केही पनि देखाएको छैन, केही पनि देखाएन। ल म जस्तै प्रचण्डको
भनेपछि जुन जोगी आए पनि कानै चिरेको हो।
कान चिरे होइन, के के चिरे, भुँडी चिरे, सबै चिरे, अगाडि पछाडि सबै चिरे, कान मात्र चिरेन, सबै चिराएर आउनु थाल्यो क्या। अहिले त लुट्नेमा को कम्पिटिसन हो क्या। नयाँ पार्टी भनेर विश्वास गरौँ, यो देखिहाल्यो है। अब म त के हो के हो, अब म जोसुकै आओस्, अब गर्ने केही पनि होइन। जस्तै अहिले के अरे देशभरि के अरे यो बाढी पहिरोको यत्रो प्रकोप भइरहेछ होइन। जस्तै काठमाडौँमा अहिले 2-4 दिन पानी पर्छ त्यत्रो काठमाडौँ डुब्छ, किन डुब्यो कसैले सोध्दैनन्।
बालेन शाहले काम नगरेर 2 वर्षसम्म सुतेर बसे अनि डुबिहाल्यो नि, आरोप जति ओलीलाई लगाइदिन्छ नि त।
होइन होइन, यो त त्यो कुन चाहिँ एउटा जोकरले भनेको जस्तो कुरा भयो होइन। यो तिमी पनि जोकर हुन थाल्यो। एउटा कुन चाहिँ जोकरले नि यस्तै स्ट्याटस हाले मैले देखाएको थिएँ होइन। यो जोकर पाराको कुरो बालेन शाह त आएको जम्मा 2 वर्ष भयो। ल काठमाडौँको कुरा निस्किहाल्यो, अलिकति भनिदिइहाल्यो। काठमाडौँमा किन असल 2-4 दिन पानी पर्न साथ काठमाडौँ डुब्छ किन थाहा छ?
किन
कङ्क्रिटको जङ्गल बनाइसक्यो, पानी आएर जाने ठाउँ छ खै त, सबैतिर ढलानै ढलान, पिचै पिच होइन। अनि पानी आकाशबाट परे पानी जाने कहाँ त? पहिला पो अलिक खेतीयोग्य जमिन थियो, वन जङ्गल थियो, त्यसले सोस्थ्यो पानी होइन, अनि त्यसपछि काठमाडौँ डुब्दैन थियो। अब अहिले त काठमाडौँमा खाली जग्गा भनेपछि पाउन मुस्किल छ। 72 सालको भुइँचालो आयो भने ल अहिले आओस् त हामी कहाँ भाग्ने, ल भाग्ने ठाउँ छ अब यहाँ
टुँडिखेल जाने हामी?
भ्याउनु परेन। यहाँबाट हामी त्यहाँ यहाँबाट खुल्ला बाटो जान लाग्यो, ल कहाँ चाहिँ जाने अब? यहाँबाट गएपछि यहीँ घर, यहाँबाट गएपछि ऊ त्यहीँ घर, यहाँबाट ती घर, जाने चाहिँ कहाँ त अब? जताततै घरै घर, कङ्क्रिटको जङ्गल बनाएको छ। अनि आकाशबाट परेको पानी होइन त्यो ढल फुटेर माथि नआएर कहाँ जाओस्, खोला नबढेर कहाँ जाओस्? त्यो त अहिलेदेखिको होइन नि त जमाना। यो काठमाडौँलाई यत्रो यस्तो अस्तव्यस्त बनाउने को त? बालेन शाह होइन नि त। बालेन शाह बिचरो एक्लो अहिले दोष लाएर हुन्छ? जमानादेखि जबदेखि यो लोकतन्त्र, प्रजातन्त्र, यो गणतन्त्र भन्ने नै होइन, यो व्यवस्थै झुर रहेछ क्या। कुन चाहिँ एउटा वकिलले यो गणतन्त्र होइन यो गाँडतन्त्र हो भन्थ्यो कसले, यो खै के भयो नाम बिर्सेँ मैले, खै के न्यौपाने भन्नेले भन्नुहुन्थ्यो होइन, त्यस्तै लागिरहेछ क्या।
बालकृष्ण नेउपाने।
बालकृष्ण न्यौपाने यो गणतन्त्र होइन यो गाँडतन्त्र भन्नुहुन्थ्यो। अर्को एकजनाको ठुलै नेताले पनि त्यही भन्नुहुन्थ्यो होइन। म त छक्क परिरहेको छु क्या। अनि यो सबै यो अब अहिले तपाईँले नाम लिनुभयो राष्ट्रिय स्वतन्त्र पार्टी, सबले आशा गरेको हो क्या। हिजो मैले एउटा मेरो मम्मीको इन्टरभ्यू भइरहेको थियो है, जस्तै हिजो मेरो मम्मीको इन्टरभ्यू भइरहेको थियो, 75 वर्षको मान्छे होइन, तपाईँलाई नेताहरू को मनपर्छ भन्दाखेरि उहाँले होइन रवि लामिछाने भन्नुभयो कि।
हो, रवि लामिछाने सबै जनताको रोजै रवि लामिछाने।
अनि त्यसपछि अनि किन भनेर सोद्धाखेरि होइन, ए सबले रवि रवि भन्छ, हामीलाई त रवि भनेर भन्नुभयो क्या। भने मतलब होइन त्यत्रो वृद्ध वृद्धाहरूले पनि रवि लामिछानेमाथि त्यत्रो आश गरेर रहेछ नि त। फेरि मेरो मम्मीले चाहिँ रवि लामिछानेलाई बच्चा बेलादेखि बाल कलाकार ऊ खेल्दाखेरि चिने हो क्या फेरि। त्यो कुरा नि इन्टरभ्यूमा भनेको छ, सायद मोबाइल टिभीमा नि भोलि पर्सिमा आउँछ होला त्यो इन्टरभ्यू होइन। अब त्यस्तो बुढापाकाहरूले पनि होइन एकदमै रवि लामिछाने, बच्चाहरूलाई सोध्यो भने रवि लामिछाने, त्यत्रो आशा गरेको मान्छेले होइन यो के गरेर म छक्क परिरहेको छु कि, खालि नाटक नाटक नाटक। अब यो डाक्टर मुकुल ढकाल झन् अर्को नाटक रहेछ। पहिला प्रचण्डजी र केपी ओलीजीको एउटाले नाटकै हो भन्थ्यो, एउटाले नौटङ्की नै हो भन्थ्यो होइन, यो दुइटै चाहिँ यिनीहरू हो क्या।
दुइटै चाहिँ रवि लामिछाने नाटक नौटङ्की दुवै देखायो, रासपा र रवि लामिछाने,
रासोपाले होइन, म डाक्टर मुकुल ढकालको पनि कुरा गर्दैछु, यो नौटङ्की होइन त यो भने। जनताको अगाडि हिरो बन्न त आउनुभयो डाक्टर मुकुल ढकाल, के कुनै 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 मान्छेले हिरो पनि भन्यो होला, कुनै कुनै मान्छेले जिरो भन्यो, यो त 50-50 छ।
तर जिरो बनेर जानुभयो नि त।
सबले के भन्छ भने होइन, रवि लामिछाने नौटङ्की भने डाक्टर मुकुल ढकाल त होइन हजुरबाउ रहेछ, बाउ पनि होइन हजुरबाउ रहेछ। यो काण्ड हेर्दा म त काण्डै भन्दैछु,
यो रासपा काण्ड
यो काण्ड हेर्दा होइन डाक्टर मुकुल ढकालको यो ठुलो ठुलो यो नौटङ्की हो क्या। म अस्ति एउटा खै थुप्रै च्यानलहरूमा म होइन हाम्रो गृहमन्त्री तथा उप प्रधानमन्त्रीजीको फेरि एउटा प्रोग्राम हेरिरहेको थिएँ। म त फेरि सिधा कुरा जनतासँग फेरि चलाउन थाल्नुभयो कि भनेर हेरेर होइन, त्यस्तै त्यस्तै टाइपको गृहमन्त्रीसँग रहेछ होइन।
त्यस्तै त्यस्तै टाइपको छ, सिधा कुरा गृहमन्त्रीसँग टाइपको।
त्यहाँ पनि कमेन्ट हेर्नु सबै रहेछ, के नाटक देखा, के नौटङ्गी देखा भन्ने बेला चाहिँ जस्तै मैले पनि हेरेँ प्रोग्राम होइन। म किन रवि लामिछानेको त म पहिलाको भक्तै हुँ, मैले धेरैचोटि भनिसकेको छु। आफ्नै खर्च गरी गरी लाखौँ खर्च गरेर होइन पार्टीको प्रचार गर्दै हिँड्ने मान्छे जैकिसन हो। तर के गरेछ, के राम्रो काम गर्न लाग्यो भनेर हेरेँ होइन। एउटाले अब त्यो कम्प्लेन गर्दो रहेछ, त्यहाँ फोन हान्दो रहेछ, अर्को मान्छेले ल हाम्रो रविजी कुरा गर्दै हुनुहुन्छ भनेर रविजीले कुरा गर्ने, अनि के समस्या छ यो समस्या भन्ने, अनि त्यसपछि त्यही ठाउँको प्रहरीलाई फोन गर्ने रहेछ क्या। ओहो यार यो त लाइभ हो कि क्या, पहिला सिधा कुरा जनता जस्तै। अब चाहिँ अब सब तल भने के को लाइभ हुनु, पहिल्यै त्यो प्रहरीहरूलाई न ल गृहमन्त्रीको फोन आउँदैछ है भन्ने पहिल्यै प्रि प्लान भइसकेको हुँदो रहेछ।
ए पहिले जानकारी दिएको हुँदो रहेछ प्रहरीहरूलाई।
हामी त्यति लाटो छौँ त भने त्यति नबुझ्नलाई त्यो प्रोग्राम हेरेर थाहा पाइहाल्छ नि। जस्तै मैले हेरेँ एउटा प्रोग्राम होइन, अनि एउटा के समस्या आयो कुनै जनताको, अनि उहाँले त्यो कुनै कुनै ठाउँमा नाम नलिउँ प्रहरीलाई फोन गर्नुभयो, प्रहरीले पुरै त्यो फाइल हेर्दै फोनमा बोलिरहनु भएको थियो कि, नत्र सबै ए टु जेड कण्ठ त हुँदैन कुनै पनि केसको होइन। पहिल्यै त्यहाँ कुरा भइसकेको छ, ल है गृहमन्त्रीको फोन आउँछ, गृहमन्त्रीको फोन आउँछ फलानु केसमा भनेपछि त जुनसुकै प्रहरी त्यो अधिकृत भए पनि ऊ त प्रिपेयर भएर बस्दैन होइन। फाइलमा कुनै गल्ती छ भने पनि त्यो गल्तीलाई सच्याएर बस्छ त्यहाँ त। यो त त्यही के अरे त्यो गरिब मारा के अरे सहकारी ठगको नाम जीबी राई, जीबी राई मलेसियामा कहाँनिर बस्छ पत्ता लाग्यो, लोकेसन ट्रेस भयो, अब हामी चाँडै समाउँछौँ भनेर मिडियाबाजी गरेर जस्तै भयो क्या।
जीबी राई भनेपछि अर्को नाटक देखाए रवि लामिछानेले भन्न खोज्नुभयो।
त्यही नदेखाए हुन्थ्यो भन्ने मेरो कुरो।
जस्तै अब कतिपयले के भन्छन् भने अब काङ्ग्रेस र एमालेको सरकार आएपछि काङ्ग्रेसले गृहमन्त्री पाउँछ, गृह मन्त्रालय त काङ्ग्रेसको हुन्छ, त्यसपछि रवि लामिछानेको सहकारी काण्ड, पासपोर्ट काण्ड, नागरिकता काण्ड सबै फाइल खुल्छ, रवि लामिछानेलाई करापज्याप बनाएर जेल हाल्छन् भनिरहेका छन् क्या रवि जय सर।
काम गर्नुपर्छ, केही हुँदैन, केही पनि हुँदैन त्यस्तो। नेपालमा कसैलाई जेल हाल्यो भने पनि किन हाल्ने रहेछ नि, मैले यसो बुझ्दा चाहिँ होइन, 2-4 दिन जेल हाले जस्तो गर्ने, हस्पिटलमा चट्ट उपचार गरेर पठाउने, अनि त्यो जुन केस लागेको छ त्यसबाट सफाइ दिएर पठाइदिन्छ जस्तो लाग्न थाल्यो क्या।
ए भनेपछि रवि लामिछानेलाई डराउनु पर्ने स्थिति छैन, केही कसैले छुन सक्दैन रवि लामिछानेलाई।
केही हुँदैन। उहाँको पनि त पार्टी छ नि त, उहाँको पनि 21 सिट छ। हेर्दैन, जोसँग शक्ति छ, जोसँग पैसा छ, जोसँग पावर छ, उनीहरूलाई केही पनि नहुने रहेछ। कारवाही हुने भनेको दुखी, गरिब, पीडित, जोसँग पावरै छैन, जोसँग सम्पत्ति छैन, उनीहरू मात्रै पर्ने हो क्या। अरू होइन पावरवाला पैसावाला यो नेपालमा केही हुनेवाला छैन।
भनेपछि रवि लामिछानेको फाइल पनि सधैँको लागि अब बन्द गराइदिए त रवि लामिछानेले गृहमन्त्री हुँदा।
जस्तै अब मानिलिउँ काङ्ग्रेस एमालेको सरकार आयो, सरकार आएर जोसुकै गृहमन्त्री आओस्, जोसुकै प्रधानमन्त्री आओस्, रवि लामिछानेलाई समाउँछ भनेर तपाईँले जुन भन्नुभएको छ अनुमान चर्चा छ, तर केही पनि हुँदैन।
चर्चा छ बजारमा त हल्ला छ
यहाँ त्यो अस्ति बालेन शाहले लेखाएको जस्तै काले काले मिली खाउँ भाले भने जस्तै हो क्या।
होइन। अनि काङ्ग्रेस त यत्रो आक्रामक छ त, सहकारी ठग हो रवि लामिछाने भनिरहेको छ, पासपोर्ट काण्ड छ, नागरिकता काण्ड छ, सब फाइल खोल्नुपर्छ भनेर काङ्ग्रेसका सांसदहरू त संसद भवनमा उफ्रिरहेका छन् त।
अब काङ्ग्रेसले त्यो भन्छ, यतापट्टि रासोपाले फेरि के अरे उहाँ के अरे भुटानी शरणार्थी ठग भनेर भन्छ, नेपालीलाई भुटानी बनाएर बेचेर पठायो भन्छन्, यता एमालेलाई गिरिबन्धु भन्छन्, त्यो एकले अर्कोलाई दोष लगाइरहन्छन् होइन। यिनीहरू दोष लाउने जनताहरूलाई घुमाइरहने मात्र हो क्या, कसैले केही नै गर्दैन। हामी जनता पनि मूर्ख, यिनीहरूलाई भोट हाल्छौँ, कुरा त्यस्तो हो। अब 84 भन्छन् होइन, 84मा नि भोट हाल्ने कसलाई त? जनताले हाल्ने यिनीहरूलाई नै हो। अलिअलि 2-4 दिन 1-2 महिना मासु भात खान दिन्छ यिनीहरूले, हामी चाहिँ लुटे पैसाले हजार हजारको पत्ती स्वाट स्वाट फालिदिन्छन्, अनि भोट हाल्छन् यिनीहरूलाई जनताले। कोही जनताले भोटै हाल्न गइँदैन भने सिक्दैन कि एउटा कुनै राम्रो पार्टी आउनु पर्यो। जस्तै अस्तिको पालि रवि लामिछानेप्रति आश थियो होइन, त्यही भएर 3-4 महिना अगाडि खुला पार्टीले बालेन शाहले, हर्क साम्पाङले, गोपी हमालले जित्यो भनेर उहाँहरूको सिको गरेर खोला पार्टी होइन त यो। बालेन शाह त गुरु हो नि त यो पार्टीको।
होइन अब
बालेन शाहसँग सिक्लाइट गरेर आएको पार्टीलाई हामी नेपाली जनताले 21 सिट त दियो हो नि त। म त अझ बहुमत दियो भने हुन्थ्यो जस्तो लाग्छ त्यो बेलामा, तर बहुमत दिए त झन् बर्बादै पो हुने रहेछ यार। त्यो अहिले आएर सम्झिन्छु
होइन अब 84मा त अब नयाँ पार्टी पनि आउँदैछ त सर, बालेन शाह, हर्क साम्पाङ, गोपी हमालको नयाँ पार्टी आउने तयारीमा छ।
कुन चाहिँ हो र?
हो एकदम साँच्चै हो।
साँच्ची नै हो यो कुरा, साँच्ची नै भयो त होइन मेरो सपना एकदम साकार हुन्थ्यो यार। साँच्ची नै यो तिनजनाहरूले होइन पार्टी खोल्दैदेखि त म त होइन तेरि यति खुसी हुन्थेँ कि होइन, म मात्र होइन क्या, सारा नेपाली खुसी हुन्थ्यो। बालेन, हर्क, गोपी हमाल मिलेर पार्टी खोलेर अनि अरू सबै नेपालभरिका होइन 1 रुपियाँ भ्रष्टाचार गरे पनि होइन फाँसीमा लट्किन तयार छु, घाँटी सेरेर मर्न तयार छु भन्ने मान्छेलाई पार्टीमा राख्यो भने त्यो अहिलेको आज नौटङ्गीहरू होइन क्या। भ्रष्टाचार नगर्ने, यो नेपालमा केही गर्नु पर्दैन क्या। नेता र कर्मचारीहरूले होइन भ्रष्टाचार मात्रै गर्दैन भने, भ्रष्टाचार मात्रै रोक्न सक्यो भने होइन सबै नेपालीहरू होइन धनी हुन्छौँ क्या हामी। कोही नेपालीहरू विदेश जानै पर्दैन।
भनेपछि अब तपाईँलाई अन्तिम आश भनेकै बालेन शाहको पार्टीले देश बनाए बनाउँछ, नभए कुनै माइकल लालले देश बनाउँदैन भन्ने कन्क्लुजनमा पुग्नु भएको हो तपाईँ?
म अहिलेसम्म अहिलेको हेराइमा अब योभन्दा खतरा मान्छे नै आउनु सक्छ, बालेन शाह जस्तै, हर्क साम्पाङ जस्तै, गोपी हमालले पनि राम्रै गरिरहनु भएको छ अरे, उहाँ जस्तै मान्छे बालेन शाह टाइपको क्या, कोहीसँग नडराउने, गर्ने भनेपछि गर्ने क्या, यही टाइपको पुरै नेता त्यो पार्टीमा आइदियो भने जस्तै बालेन शाह मात्रै राम्रो, हर्क साम्पाङ मात्रै राम्रो, गोपी हमाल मात्रै राम्रो भएर त भएन नि त। अरू सयौँ नेताहरू त झुर भइदियो भने के गर्ने होइन? ऊ अहिले तपाईँले सुरुमै सोध्नुभयो, अहिले राजसभाको महामन्त्रीले मिडियामा आएर प्रतिवेदन बुझाउँछ, कति नौटङ्गी होला। पार्टी मिटिङमा गइरहेछ, अलरेडी मास्कमा कालो क्रस टेप ट्याक्क पहिले त्यो भनेपछि प्रि प्लान हो नि त, नौटङ्गी होइन यो, एदेखि जेड नौटङ्गी क्या। अनि त्यही भएर बालेनले पार्टी खोल्यो भने बालेन जस्तै कति सिट हुन्छ नेपालको? सबभन्दा पहिला त यो प्रदेश भन्ने नै हटाउनु पर्छ क्या। प्रदेश सरकार कहाँबाट ल्याउनु पर्छ? पैसा तिर्नुपर्ने हामीले, कर तिर्नुपर्ने, जेमा नि कर। संसार यहाँ ग्लोबल वार्मिङको यो चपेटामा आएर होइन वातावरण प्रदूषित भएर बिजुली गाडीहरू, बिजुली बाइकहरू यिनीहरूलाई होइन पुरा रोयल्टी दिएर उल्टो सरकारले सहयोग गरेर सपोर्ट गरिरहेछन्। हाम्रो नेपालमा चाहिँ होइन डिजलवाला र पेट्रोलवाला गाडीका कम्पनीहरूसँग होइन करोडौँ अर्बौँ झ्वान पारेर होइन हरेक वर्ष बिजुली वाहनहरूमा कर बढाइन्छ। यहाँ नेपालका नेताहरू यस्तो छन्, यस्ताहरूलाई फाँसीमा झुन्डाउनु परेन। त्यस्तोको लागि बालेन शाह मात्र अथवा हर्क साम्पाङ मात्र अथवा गोपी हमाल तिनजना मात्र भएर पुग्दैन क्या। त्यो पार्टीमा होइन 101 उहाँहरू जस्तै होइन कति 100 चाहिन्छ कि 200 चाहिन्छ कि कति चाहिन्छ, जति सिट हुन्छ। जब यो प्रदेश सरदेश कतिवटा प्रदेश चाहिन्छ, यो प्रदेश भनेपछि यो सबै हामीलाई लुट्न आयो होइन रहेछ त। यो नेताहरूको आफ्नो कार्यकर्ताहरूलाई पोस्नको लागि क्या।
त्यस्तै देखिरहेको छ।
हामीले त 7000 पुस्तालाई पुग्ने कमाइहाल्यौँ, अब कार्यकर्ताहरूले नि खोज्न थाले, अनि उनीहरूले के मागे? प्रदेश मागे क्या।
भनेपछि यो प्रदेश प्रदेश सबै खारेज गर्नु पर्यो।
कतिवटा मन्त्री खारिज गर्नुपर्छ कि यिनीहरूले आफ्नै खल्तीबाट पैसा तिर्नु पर्यो, यिनीहरूका बाउको सम्पत्ति त बाँड्ने होइन त्यहाँ तलब। कतिजना नेता यहाँ, कतिजना मन्त्री, कतिजना मुख्यमन्त्री, कतिजना सभासद, कहाँबाट आउँछ पैसा? सब हामीले तिर्नुपर्ने होइन। साला एउटा फलफुल खान समेत अहिले सोचेर खानुपर्ने बेला आइसक्यो हाम्रो नेपालमा। पहिला बिरामी भयो भने फलफुल खानुपर्छ भन्थ्यो, अहिले होइन सुई हाले फलफुल होइन कहाँ कहाँबाट ल्याएर आउँछ कि
इन्डियाबाट ल्याउँछ यो त सबै।
सबै बाहिरबाट। नेपालका किसानहरूलाई फेरि दुरुत्साहन गर्ने, उनीहरूले बजारसम्म फलफुलहरू ल्याउनै पाउँदैन, तरकारीहरू ल्याउनै पाउँदैन, दुधहरू ल्याउनै पाउँदैन। अहिले पाउडर दुध मिसाएका कम्पनीका दुध, पाकेटका दुध हामीले खानुपर्छ जहिले पनि। आफ्नो फेरि यहाँ दारू छोडेको 2.5 वर्ष भइसक्यो, हरेक दिन 2 पोका दुध खाने पानी परिरहेको छ फेरि यहाँ। ओरिजिनल
के को दुध त?
के को हुन्छ, के को कहिले के को पर्छ, कहिले के को पर्छ त, अब के को भन्ने पनि थाहा हुँदैन त्यहाँ, मिक्स हुन्छ सबै पाउडर दुध जस्तो लाग्छ मलाई त। त्यही 2 पोका दुधले म सिधेला जस्तो लागिसक्यो त। दुध खाँदा पनि डराउनु पर्ने, फलफुल खाँदा डराउनु पर्ने। पहिला पहिलाको हरेक तरकारीहरू खाँदाखेरि कति स्वाद हुन्थ्यो, तेलको कति स्वाद हुन्थ्यो। अहिले तेल हेर सब खत्तम क्या।
केही छैन, सबै विषाक्ति।
यी नेताहरूले त होइन खाने पानी समेत विदेशबाट प्लेन चढाएर ल्याउँछन् रे। तेरी मा चिनी चियापत्ती हो, हामी जनताको पैसा होइन त। यही मान्छेहरूलाई हामी भोट हाल्छौँ क्या। यदि 84मा सबै पार्टीले मिसन 84 भन्छ नि गफाडीहरूले, हामी जनताले नि मिसन 84 भनेर लिनु पऱ्यो क्या। मैले त ल्याएको छु भोट हाल्दिनँ भनेर,
यो भनेपछि अबदेखि तपाईँ भोटै हाल्नुहुन्न, बालेन शाहको पार्टी आयो भने नहाल्ने।
हाल्छु नि, टाउकोले टेकेर जान्छु। मसँग अलिअलि बाँकी बच्या जति पनि सिरी सम्पत्ति छ होइन, उनीहरूको लागि खर्च गर भन्ने पनि तयार छु म। तर होइन भने होइन, यदि कुनै हामीलाई नयाँ विकल्प आउँदैन भने यत्र पनि भोट हालिँदैन।
सबैले हामी जति पनि हुन त सबै विदेशमै हुनुहुन्छ अहिले नेपालीहरू होइन, यही नेताहरूले रोजगार खोज्दै शिक्षा स्वास्थ्य खोज्दै होइन सबै विदेशीमा बाध्य भइरहेछन् होइन। जति नेपालमा छन् सबैले भोट नहाल्दै त्यतिकै हो नि। यी नेताहरूलाई बिगार्ने यो कार्यकर्ता हो क्या, भरौटेहरू। साला जे गरे पनि ए जय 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 का जय का जय जय का जय दिएर आउँछ, फलानो जय फलानो भगवान्, यत्राको भगवान् देश लुटिसकेपछि त्यही चाहिँ यो कार्यकर्ताहरूले गर्दा हो क्या। आफ्नै नेता भ्रष्टाचारी भन्ने थाहा हुँदा हुँदै, देशै बेच्यो भन्ने थाहा हुँदा हुँदै, नदी नाला बेच्यो भन्ने थाहा हुँदा हुँदै तिनीहरूकै पछि लाग्यो भनेपछि होइन त्यो मासु भात खान हजारको दुई चारवटा हजारको पत्ता समाउन यसरी लाग्छन् भने त्यो झोले कार्यकर्ता नभएर के हुन्छ? त्यो कार्यकर्ता भन्छ त्यसलाई। कार्यकर्ताले त सल्लाह सुझाव दिने हो, ल नेताज्यू यो भएन, हामी अलोकप्रिय हुँदैछौँ, अर्को पालि चुनाव हार्छौँ भनेर सुझाव दिनुपर्ने ठाउँमा यहाँ त जय जयकार लगाइन्छ यार। त्यही भएर मिसन 84मा कुनै राम्रा मान्छेहरूले पार्टी हो भने भोट हाल्ने हो होइन। यदि बरु खाइदिनु न, मासु भात नै खाइदिनुहोस्, हामीलाई लुट्या पैसा हो, पैसा दिन्छ भने पैसा बढ्छ भने पैसा नि लिइदिनुहोस्, भोट हाल्न नजानु न। कसैले भोट हाल्दैन भने विश्वमा बेइज्जत भएन, पहिलो रेकर्ड हुन्छ नेपालमा। हरेक चिजमा हामी नराम्रोमा नम्बर 1 नै छौँ। सबैभन्दा भ्रष्टाचारी कहाँ छ सबभन्दा नेपालमै, सबैभन्दा प्रदूषित सहर संसारको कहाँ भन्दा नेपालमै होइन। जेमा नि नराम्रो चिजमा हामी नेपाल नम्बर 1 छौँ नि। देखाइदियो न नेपाली संसारलाई, नेपालीहरू जागे अब भनेर। यति सानो देशमा यति धेरै पार्टी, यति धेरै नेता। इन्डियामा कति जनसङ्ख्या छ? 150 करोड छ, 150 करोड।
150 करोड।
त्यहाँको सांसद सङ्ख्या हेर्नुहोस्, अनि हामी 3 करोड नेपाली जनसङ्ख्या भएको देश, त्यसमा नि आधाभन्दा बढी विदेशमा छ, यहाँ इन्डियामा भन्दा बढी चाहिने यिनीहरूलाई हामी जनता लुट्नलाई होइन। देखाइदिउँ न नेपाली कसैले भोट नहालेर संसारभरि रेकर्ड हुन्छ क्या, नेपालीहरू अब जागे भनेर क्या। चुनाव भयो 84मा 84 भोट पनि आएन भन्ने हो न। 84 त आइहाल्छ, यिनीहरूको आफन्तहरूले हालिहाल्छन्, यिनीहरूको गर्लफ्रेन्डका आफन्तहरूले पनि हालिहाल्छन्। तर होइन एउटा रेकर्ड होइन, नेपालभरिमा 3 करोड जनसङ्ख्या भएको ठाउँमा होइन 3000 मात्रै अथवा 10,000 मात्रै भोट आयो न, सिद्धिएन यिनीहरू। अनि त्यहाँबाट यिनीहरूलाई के हो भने यी नेपाली जनताहरू भेडा हुन्, यिनीहरूलाई जे गरे पनि हुन्छ, यिनीहरू पछि लाग्ने हाम्रै हुन्, हामी जहाँ जहाँ गयो यी भेडाहरू हाम्रै पछि आउँछन् भन्ने यिनीहरूलाई परिसक्यो क्या। हुन पनि त्यस्तै गरिरहेको छौँ, तिमी हामी पो हामी यसरी घोक्रो सुकाइ सुकाइ गरिरहेको छौँ त, गाली खाइ खाइदिए पनि झोले झाम्टेहरू सब मुनि आउँछ नि, राका बान राका बान मामु भन्न आइरहेको हुन्छन्। तर जो साँच्चीकै जनता छ, जो साँच्चीकै यो देशको नागरिक छ होइन, यही पार्टीहरू नि भोटै नहाल्नु के। म त अस्तिको इलाम चुनावमा त्यही हेरिरहेको थिएँ, सायद यो पालि चाहिँ होइन इलाम भनेको फेरि होइन नेपालको एकदम शिक्षित मान्छेहरू धेरै बस्ने ठाउँ हो नि त इलाम, पहिलो कि दोस्रो पर्छ त्यो क्षेत्र। तर त्यहाँ समेत भोट हाल्नलाई घन्टौँ लाइन लगाएर अनि अब सकिएन बा भन्ने भयो। नेपालको सबैभन्दा शिक्षित ठाउँ त त्यस्तो छ होइन। फेरि भोट हाल्नै हुँदैन भने होइन नि त मैले, कहिलेकाहीँ विरोधको लागि यो पनि उपाय हो, नत्र त होइन यहाँ कुनै उपाय नै भएन त यिनीहरूलाई विरोध गर्नलाई।
भनेपछि 84मा तपाईँ नो भोट अभियान चलाउनुहुन्छ?
म को हो र यस्तो अभियान चलाउनलाई? मसँग पैसा नै हुनु पर्थ्यो अभियान चलाउनलाई।
होइन, एक हिसाबले आफ्नो सञ्चार माध्यममा त चलाउन सक्नुहुन्छ नि त तपाईँ।
सक्छु, आफूले बोल्ने ठाउँ त पहिलेदेखि भनिरहेको छु नि। मैले इलाममा पनि भोटै नहालौँ भने मैले त हाले पनि एउटा पार्टीलाई चाहिँ नहाल्नुहोस् भनेको थिएँ मैले।
त्यो त कुरा पनि भयो नि।
त्यसले जित्यो हार्यो भने म खसी काटेर भोज खुवाउँछु भनेको थिएँ, खसी काटेर भोज पनि खुवाएँ होइन। तर 84मा चाहिँ म त होइन यदि कुनै एउटा केही गर्छु भन्ने मान्छेहरू आएन भने होइन भोटै नहाल्नुहोस् के, त्यो अभियानमा म लाग्छु। अभियानमा हिँड्नलाई मसँग पैसा छैन, किनभने म दुर्गा प्रसाई होइन, म खरबपति होइन। दुर्गा प्रसाईजी पो खरबपति हुनुहुन्थ्यो, उहाँ खरबपति भइकन त उहाँले त त्यो के अरे क्युआर कोड राख्नु परेको थियो होइन, त्यो के अरे चन्दा उठाउनुको लागि। तर दुर्गा प्रसाई त मलाई ठिक लाग्छ है। दुर्गा प्रसाई पनि होइन उहाँले पार्टी चाहिँ चलाउन सक्ला जस्तो लाग्दैन होइन, तर उहाँलाई कुनै एउटा पद दियो भने चाहिँ उहाँले होइन सोलिड काम गर्छ, मलाई थाहा छ। दुर्गा प्रसाईलाई गृहमन्त्री बनाइदिनुपर्छ, यो देशको भ्रष्टाचारी सब साफ पारिदिन्छ।
हस्।
अहिले सब गृहमन्त्रीले यसले गरेन उसले गरेन यो भन्ने छ नि, यो नायक भन्ने फिल्ममा अनिल कपुरलाई एक दिनको लागि गृहमन्त्री बनाउँछ नि,
होम मिनिस्टर
चिफ मिनिस्टर बनाउँछ नि। हाम्रो देशमा गृहमन्त्री होइन दुर्गा प्रसाईलाई पनि होइन एक दिन 24 घन्टाको लागि गृहमन्त्री बनाइदियो भने होइन साँच्चीकै त्यो नायक भन्ने फिल्मको अनिल कपुर चाहिँ होइन दुर्गा प्रसाई बन्न सक्छ, मलाई थाहा छ त्यो कुरा।
सबै भ्रष्टलाई दुर्गा प्रसाईले जेलमा हाल्न सक्छन्।
उसलाई सबै कुरो थाहा छ त, ठाउँ ठाउँमा गएर फिल्म देखाइदिरहेको हुन्छ भ्रष्टाचारीहरूको।
भोलि पनि छ एउटा फिल्म, भोलि पनि छ, पक्कै पनि छ।
भोलि पनि छ, त्यही त भन्दैछु त, फोटो भिडियोसहित काण्डसहित निकालिदिन्छ। यदि उहाँले भनेको दुर्गा प्रसाईजीले भनेको कुरो गलत भयो भए त उहाँलाई समाउँदैन थियो होला होइन? तिनीहरूले त्यो गल्ती गरेको थियो र त चुप लाएर बसिरहेछन्। यो नायकको अनिल कपुर, नायकको अनिल कपुर भनेर सबले भन्थ्यो। हामीले चाहिँ होइन, पहिला मैले चाहिँ सोचेको चाहिँ रवि लामिछाने थियो क्या, पहिला उहाँलाई सपोर्ट गरेको कारण पनि थियो रवि लामिछानेलाई। रवि लामिछाने चाहिँ साँच्चीकै होइन नायकको अनिल कपुर हुने मान्छे भनेको रवि लामिछाने हुने मलाई लागेको थियो।
नायक नै खलनायक हुँ भने जस्तो भयो।
उल्टो भयो, नायकको अनिल कपुर भने होइन भन्ने सोचेको थिएँ, खलनायकको सञ्जय दत्त भइदिएर निस्किदिनु भयो क्या।
हस् जय सर।
खलनायकको हँस्न भन न, खलनायकको सञ्जय दत्त त लास्टमा आएर पोजिटिभ हुन्थ्यो, तर यहाँ पोजिटिभ चिज नै केही देखेन क्या। झन् अब कुन्ताको बुहारी खै के खाकी खै के खाकी भन्ने एउटा बुढा बाबाले उखान भन्थ्यो होइन, कुन्ताको रासोपा झन् यो डाक्टर मुकुल ढकालले त झन् सिद्धाइदियो। यति भन्दै आजको केही शब्द यही टुङ्ग्याउन चाहन्छु। त्यही हो, मिसन 84 भन्छ हामी पनि होइन, मिसन 84 हामी पनि जनताहरूले पनि लियौँ होइन, नो भोट। यदि राम्रो मान्छे आएन भने अलिक पुरानो पार्टीहरूलाई नो भोट भनिदिने हो। म चाहिँ भन्छु, तपाईँहरू के गर्नुहुन्छ थाहा छैन। धन्यवाद, नमस्ते।